कति मिठो मिठो यादहरू, सम्झनाहरू यहाँनिर लुकेको छ हेर्नुहोस्। कसैको आमा हुनुहुन्छ होला, कसैको बाबा होइन, कसैको भाइ बहिनी, वाइफ, सबैको आफ्नो आफ्नो सम्झना बिसाउने चौतारा भनौँ यो एउटा है। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। अहिले म अलमोस्ट 3 घन्टा 15 मिनट जस्तो हिँडिसकेँ। मैले सुरु गरेको हाम्रो सिंहमारी फाटकबाट माथिल्लो रोड, जू रोड भएर चौरस्ता मल रोड हुँदै यो तपाईँले देखिराख्नु भएको चाहिँ आलुबारी रोड हो। चौरस्ताबाट घोडास्थल भएर तेर्सो आउँदाखेरि चाहिँ यो रोड भएर मैले चाहिँ त्यो पुरानो ऐतिहासिक ठाउँहरू हिँड्दै हेर्दै खोज्दै आउँदाखेरि यहाँ बाटोमा यहाँ देख्न सक्नुहुन्छ यो बजार अनि जोरबङ्गला, दार्जिलिङ अनि जोरबङ्गलाको बिचमा पर्छ यो ठाउँ। यहाँनिर एउटा मजाको ऐतिहासिक ठाउँ देखेँ है। हुन त यो 1960मा बनिएको रहेछ र पनि मलाई देखाउनु मन लाग्यो, त्यसले गर्दा हजुरहरूलाई यो छोटो भिडियो बनाएर यसरी देखाइराखेको छु। यहाँ चाहिँ 1962 भनेर लेखेको छ है, तर यो कसैको यादमा बनाएको चौरस्ता है, चौतारा, त्यसले गर्दा यो 1962मा बनाएको रहेछ है। यहाँ इन मेमोरी अफ 1962 पासाङ सरदार भनेर लेख्नुभएको छ, तपाईँले देख्नुभयो होला। अनि यसको अलिकति अगाडि हेर्नुहोस् त, यहाँ यति सुन्दर ठाउँमा यस्तो मजाको एउटा मेमोरी बनाएको रहेछ। यो चाहिँ हाम्रो 19 यल्मो 14 बुद्धिस्ट सिमेट्री है। यो यस्तो मजाको ठाउँमा चाहिँ बनाइदिएको रहेछ है। यो ठिक माथिपट्टि जङ्गलदेखि माथि जलपहाड आर्मी क्याम्प एरिया पर्छ है। अनि त्यसको ठिक मुनिपट्टि हाम्रो बुद्धिस्टहरूको एउटा सुन्दर सिमेट्री रहेछ। मलाई भित्र जानु मन लागेको थियो, तर अफसोस यो गेट चाहिँ बन्द भएको रहेछ है। अब यो एउटा सुरक्षाको लिहाजले पनि यसरी ताला लगाएको होला, किनभने यो गेटहरू लगाएन भने भित्रपट्टि नराम्रो मैलाहरू गरिदिन्छ, त्यसले गर्दा पनि यो गेट लगाएको हुनसक्छ है। यहाँ तपाईँहरूले पढ्नु पनि सक्नुहुन्छ है, मैले जुम गरेर देखाइराखिदिएको छु। यो 1960मा बनिएको है। अनि कसले बनाएको भन्दाखेरि चाहिँ आर्चरी क्लब आलुबारी। हेर्नुहोस् त, यो इन्ट्रेन्स गेट अनि हाम्रो बुद्धिस्टहरूको सिमेट्री। यो इन्ट्रेन्स गेट चाहिँ यस्तो रहेछ। मैले यहाँ बाहिर गेटबाटै हजुरहरूलाई देखाइराखेको छु। हेर्नुहोस् त कस्तो सुन्दर छ, कति मिठो मिठो यादहरू, सम्झनाहरू यहाँनिर लुकेको छ हेर्नुहोस्। कसैको आमा हुनुहुन्छ होला, कसैको बाबा होइन, कसैको भाइ बहिनी, वाइफ, सबैको आफ्नो आफ्नो सम्झना बिसाउने चौतारा भनौँ यो एउटा है। त्यसले गर्दा मलाई यो देखाउनु मन लागेर हजुरहरूलाई देखाएको हो। यो 1960 भनेपछि अब लगभग तपाईँले जोडिहाल्नुहोस् है, 2026 कति साल भयो। धेरै पुरानो पुरानो पनि यहाँ हुनुहुँदो रहेछ। अनि मैले जुम गरेर देखाइराखेको छु, तलनिर हेर्नुहोस् त, तलनिर पुरानो पुरानोहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर पनि छ, यता पनि छ है, अनि यहाँतिर पनि छ। यो सिमेट्री अब धेरैले यस्तो चिजहरूलाई याद गर्दैन, तर यो हाम्रो बाजे बोजू, हाम्रो पुर्खाहरूको सम्झनाहरू लुकेको ठाउँ हो है, जसले आफ्नो संसार छोडेर गएपछि उहाँको एउटा यो विश्राम स्थल। त्यसले गर्दा मैले हजुरहरूलाई देखाएको। म तपाईँहरूलाई यतापट्टिबाट पनि देखाइदिन्छु। यो मेन रोडमै पर्छ, आलुबारी मेन रोडमै है। अनि रोड पनि एकदम राम्रो रहेछ, त्यस्तो अप्ठ्यारो खाले कहीँ पनि छैन। अनि यहाँ तल हेर्नुहोस् त, उहाँको यो अन्तिम संस्कार गर्ने ठाउँ। अनि यहाँनिर हेर्नुहोस्, पुरानो पुरानो उहाँको मानेहरू पनि रहेछ। अब यो ठाउँ अहिले बर्खा भएर यसरी घाँसहरू पलाएको होला है। अब यसरी ताला लगाएर सुरक्षासँगले राखेको भनेपछि उहाँहरूले पक्कै पनि मेन्टेन त गर्नुहुन्छ होला, किनभने एकदम सफा छ यो। यो घाँस बढेकोले गर्दा मात्रै अलिकति त्यस्तो देखिरहेछ, नत्र भने एकदम सुन्दर तरिकाले उहाँहरूले आफ्नो कम्युनिटीको एकता पनि यहाँ देख्छ है। हेर्नुहोस्, मैले बाटोमा जे जे देख्दैछु हजुरहरूलाई रेकर्ड गर्दै यसरी देखाउँदैछु है। अब अगाडि हाम्रो आलुबारीमै एउटा मोनिस्ट्री पनि छ, त्यो मोनिस्ट्री पनि मौका पाएँ भने म हजुरहरूलाई देखाउने छु है। हजुरहरूलाई कस्तो लाग्यो हेर्नुहोस् त, एकदमै राम्रो लाग्यो मलाई यो बाटोमा। अनि एकदम शान्त ठाउँमा छ। अनि हाम्रो माथि बुद्धको एउटा स्ट्याचु पनि छ है। यो गेटहरू हेरिराख्नु भयो तपाईँहरूले, हेर्दै जानुहोस् है। अनि यो यता गयो भने चाहिँ हामी सिधा यो बाटो गयो भने हामी पक्का पर जोरबङ्गला मेन रोडमा टक्कै पुग्छौँ। अब म त्यही हिसाबले जाँदैछु अगाडि, तपाईँले हेर्दै जानुहोस्। मैले यहाँ तपाईँहरूलाई एउटा हाम्रो बुद्धिस्टको यहाँ माथि हेर्नुहोस् त, गौतम बुद्धको स्ट्याचु पनि छ। यो पनि मैले तपाईँहरूलाई देखाइदिँदैछु। तपाईँहरूलाई आज मैले यो किन देखाएको भन्दाखेरि यो चाहिँ हाम्रो आमा बाबा जसले हामीलाई छोडेर गइसक्नुभयो, उहाँको सम्झनामा उहाँको एउटा बिसाउने चौतारो है, सबैको मिठो यादहरू चाहिँ यहाँ लुकेको छ। त्यसले गर्दा मैले यो हजुरहरूलाई देखाएँ। यो 4-5 मिनटको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? अब धेरैले भन्नुहुन्छ होला यो सिमेट्रीहरू किन देखाइरहेको भनेर, आफ्नो आफ्नो सोच हो है। मलाई चाहिँ राम्रो लाग्छ यो, किनभने कसैको यादहरू छ नि त यहाँनिर, धेरै मिठो यादहरू छ। अब कतिजनाले यो भिडियो हेर्नुहुन्छ है, कतिजनाको आमा बाबाहरू हुनुहुन्छ होला यहाँ, भाइहरू बहिनीहरू, आफ्नो शाखा सन्तान। त्यसले गर्दा मैले यो देखाएँ है। अन्यथा नसोच्नु होला, हजुरहरूलाई राम्रो लाग्छ भने राम्रो कमेन्ट गरिदिनु होला। अनि आफ्नो शाखा सन्तानहरू तपाईँको यहाँ कोही छ भने है, आफ्नो परिवारमा पनि सेयर गरिदिनु होला। मैले हाम्रो दार्जिलिङको यस्तै यस्तै चिजहरू चाहिँ म खोजिराखेको हुन्छु, नत्र भने म 15 किलोमिटर 20 किलोमिटर किन हिँडेर आउँथेँ होइन, गाडीमा माथि माथि हिँड्थेँ होला। यस्तै चिजहरू चाहिँ हामी हिँडेर हेर्न सक्छौँ, देख्न सक्छौँ। त्यसले गर्दाखेरि हजुरहरूलाई देखाएँ, जसलाई पनि राम्रो लाग्यो हजुरहरू सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला। अनि केही तपाईँको त्यस्तो यादहरू, त्यस्तो सम्झनाहरू छ भने तपाईँले पनि कमेन्ट गर्नुहोला है। ल हुन्छ, सबैजनालाई यो छोटो भिडियोमा आजलाई यति। फेरि आउँदो दिनहरूमा अरू कुनै ऐतिहासिक ठाउँहरू विषय लिएर अवश्य भेट्नेछु है। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।